देश आर्थिक मन्दीको चपेटामा पर्दै जाँदा आम नागरिक, विशेष गरी युवाको जीवनयापन थप कठिन बन्दै गएको छ। बढ्दो महँगी, सीमित रोजगारी र तीव्र विदेश पलायनका कारण सरकारको भूमिका र युवाको जिम्मेवारीमाथि गम्भीर प्रश्न उठाइएको छ।
नेपाल अहिले गम्भीर आर्थिक मन्दीको चपेटामा छ। बजार सुस्त छ, उद्योग व्यवसाय चलायमान हुन सकेका छैनन्, रोजगारीका अवसर सङ्कुचित हुँदै गएका छन्। खाद्यान्नदेखि शिक्षा, स्वास्थ्य, यातायात र आवाससम्मका आधारभूत खर्चहरू निरन्तर बढिरहेका छन्। आम नागरिकको आम्दानी स्थिर वा घट्दो अवस्थामा हुँदा जीवनयापनको खर्च भने बढ्दै गएको छ। रोजगारी, भविष्य र परिवारको दायित्वको दोहोरो दबावमा रहेका विशेष गरी युवा वर्गलाई यसले बढी प्रभावित बनाएको छ। युवाका समस्या केवल बेरोजगारीमै सीमित छैनन्। शिक्षित भएर पनि काम नपाउनु, सिप भए पनि अवसर नहुनु, न्यून ज्यालामा काम गर्न बाध्य हुनु र श्रमको उचित मूल्य नपाउनु उनीहरूको साझा पीडा हो। आर्थिक असुरक्षाले युवामा निराशा, आक्रोश र भविष्यप्रति अनिश्चितता बढाएको छ। यही निराशाको परिणामस्वरूप लाखौँ युवा रोजगारी र राम्रो जीवनको खोजीमा विदेश पलायन भइरहेका छन्, जसले देशभित्रको उत्पादनशील जनशक्ति कमजोर बनाइरहेको छ। युवा शक्ति विदेश पलायन हुनु व्यक्तिगत निर्णय मात्र नभई समाज र राज्यको असफलताको सङ्केत पनि हो। युवा देशमै अवसर खोज्दा निराश भएर बाहिर जान बाध्य हुनु सरकारको नीति, योजना र कार्यान्वयनमा रहेको कमजोरीको प्रत्यक्ष परिणाम हो। वैदेशिक रोजगारीले अल्पकालीन रूपमा रिमिट्यान्स त ल्याएको छ, तर दीर्घकालीन रूपमा देशको श्रम, सिप र सृजनशीलता बाहिरिएको छ। यसले स्वदेशी उद्योग, कृषि र उद्यमशीलताको विकासमा गम्भीर असर पारेको छ। सरकारले आर्थिक मन्दी र जीवनयापनको बढ्दो खर्चलाई गम्भीरतापूर्वक सम्बोधन गर्न सकेको देखिँदैन। नीति निर्माणमा प्रष्टता छैन, भएका नीति पनि कार्यान्वयनमा कमजोर छन्। युवा मैत्री कार्यक्रमहरू कागजमै सीमित छन्, बजेट खर्च प्रभावकारी छैन र निजी क्षेत्रसँग समन्वय कमजोर छ। महँगी नियन्त्रण, रोजगारी सिर्जना र उत्पादन बढाउने दीर्घकालीन रणनीति अभावले जनताको भरोसा कमजोर हुँदै गएको छ। यसमा सरकार मात्र दोषी छैन, युवाको पनि आफ्नै कमजोरीहरू छन्। सबै युवा सरकारी जागिर वा सहज रोजगारीकै पछि लाग्नु, जोखिम लिन नचाहनु, श्रमलाई सानो ठान्नु र सिप विकासभन्दा प्रमाणपत्रलाई प्राथमिकता दिनु पनि समस्या हो। उद्यमशीलता, कृषि, प्रविधि र साना व्यवसायतर्फ आकर्षण कम हुनु युवाकै मानसिकतासँग जोडिएको पक्ष हो। आत्मनिर्भर बन्ने सोचभन्दा विदेश जाने चाहना हाबी हुनु पनि चिन्ताको विषय हो। स्वदेशमै रोजगारी सिर्जना गर्न सरकारले ठोस कदम चाल्नै पर्छ। उत्पादनमूलक क्षेत्र, कृषि, उद्योग, पर्यटन, सूचना प्रविधिमा लगानी बढाउनुपर्छ। साना तथा मझौला उद्योगलाई सहुलियत ऋण, कर छुट र प्राविधिक सहयोग दिनु आवश्यक छ। सिपमूलक शिक्षा, व्यावसायिक तालिम र स्टार्टअप प्रवर्धन कार्यक्रमलाई व्यवहारमा उतार्नुपर्छ। स्थानीय स्रोत र बजारलाई जोड्ने नीतिले मात्र दिगो रोजगारी सिर्जना गर्न सक्छ। युवाहरूले पनि सक्रिय भूमिका खेल्नुपर्छ। सरकारी मुख ताकेर बस्ने होइन, उपलब्ध स्रोत र सिपको उपयोग गर्दै नयाँ सम्भावना खोज्नुपर्छ। कृषि, डिजिटल सेवा, साना उद्यम र सहकारी मार्फत सामूहिक प्रयास गर्न सकिन्छ। निरन्तर सिप विकास, प्रविधिको प्रयोग र बजार बुझ्ने क्षमता युवाको बलियो पक्ष बन्न सक्छ। देशमै सङ्घर्ष गरेर केही गर्ने दृढताले मात्र आत्मनिर्भरता सम्भव छ। जीवनयापनको बढ्दो खर्चको सन्दर्भमा खर्च घटाउने कि आम्दानी बढाउने भन्ने एउटा महत्त्वपूर्ण प्रश्न पनि छ। व्यावहारिक रूपमा हेर्दा सबै खर्च घटाउन सम्भव हुँदैन। शिक्षा, स्वास्थ्य, खाद्यान्न जस्ता आधारभूत खर्च कटौती गर्न सकिँदैन। त्यसैले खर्च कटौतीभन्दा पनि आम्दानी बढाउने उपाय खोज्नु दीर्घकालीन समाधान हो। बहुआयामिक आम्दानी स्रोत, अतिरिक्त काम, सिपमा आधारित रोजगारी र उद्यमशीलताले आम्दानी बढाउन सकिन्छ। अनावश्यक खर्च नियन्त्रण, उपभोगमुखी संस्कृतिबाट बच्ने र वित्तीय अनुशासन अपनाउनु पनि उत्तिकै आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।